रासोपाका वरिष्ठ नेता बालेन्द्र शाह बालेन भन्छन्, ठेकेदारलाई रुखमा बाँधेर भए पनि भनेकै समयमा सडक बनाउनुपर्छ। यता कंग्रेस सभापति गगन थापा भन्छन्, विद्यमान ऐनका 15 बुदालाई तह नलगाएसम्म सडक तोकिएको समयमा बन्दैन। यो आफ्नो दृष्टिकोण हो, जसको जति बुद्धि छ बोल्ने त्यति नै हो। यही र यस्तै विचार, तर्क र दृष्टिकोणबाट निर्देशित हुन्छ दलहरूको घोषणापत्र। यसपटक कसैले प्रतिज्ञापत्र भने, कसैले बाचापत्र, त कसैले संकल्प, त कसैले प्रतिबद्धता पत्र। सारमा उही हो झुटको पुलिन्दा। यसपटक तछाड मछाड गरेर दलहरूले घोषणापत्र सार्वजनिक गरे। शैली पनि नयाँ देखियो। कंग्रेसले जनकपुरमा पुगेर प्रतिज्ञापत्र सार्वजनिक गर्दा रासोपाले कर्णाली पुगेर बाचापत्र सार्वजनिक गर्यो। एमाले, नेकपा, राप्रपाले काठमाडौँ रोज्दा मधेस केन्द्रित दलहरूले पनि काठमाडौँ नै रोजे। मुलुकको आर्थिक विकास, उन्नति, प्रगति र रोजगारी प्राथमिकतामा छन् सबै दलको। यति भए देश भन्ने ठहर सबैको छ। राज्यको निर्देशक सिद्धान्तमा पनि आफ्नै शासकीय शैली अँगालेका दलहरूले गरिबी मुक्त मुलुकको परिकल्पना प्राथमिकतामा राखेका छन्। हो, देश नबनेको भ्रष्टाचारले हो, देश नबनेको कानुनलाई मुठीमा लिने प्रवृत्तिले पनि हो। न्यायालयमा हस्तक्षेप अर्को महाभूल हो। राज्यको निकायहरूलाई आफ्नो अनुकूलतामा चलाउन खोज्ने गल्तीले पनि हो देश नबनेको।
हिजोकाहरूले गल्ती गरे, कानुनमा ठाडो हस्तक्षेप गरे, न्यायालयमा राजनीतिकरण गरे, न्यायाधीश नियुक्तिमा दलीय भागबण्डा गरे। तर अहिले आएका नयाँ भनौदाहरू पनि योभन्दा कम होलान् र? आफ्नो मुद्दा फिर्ता गराउन रासोपा सभापति रवि लामिछानेले महान्यायाधिवक्ताका कार्यालय मार्फत दबाब बढाएको घाम झैँ छर्लङ्ग छैन र? यस्तो गल्ती नयाँहरूले कम्तीमा पनि गर्नु हुँदैन। आदर्शको कुरा गर्नेहरूले आफूमाथि लागेको अभियोगको कानुनी सामना गर्न सक्नुपर्छ। पूर्वाग्रहको भरमा मात्र पनि अभियोग लगाउने आँट कुनै दलले गर्दैनन् पनि। आफ्नो सरकार बने सहकारीको अपचलन भएका रकम 100 दिनभित्र फिर्ता गर्ने आश्वासन किन बाचा पत्रमा सजाउनु? सहकारीको रकमको अपचलन व्यक्तिहरूबाट भएको छ, तिनीहरू जुनसुकै पार्टीको होउन्, कारबाही कडाभन्दा कडा हुनुपर्छ। तर 100 दिनभित्र कुन स्रोतबाट त्यति ठूलो रकम फर्काउने हो? बाचा पत्रमा उत्तर मात्र नभई समाधान पनि पेश गरे हुने नि। दलहरूको घोषणा पत्र सुन्दर शब्दहरूले सजिएका छन्। अब राज्य सञ्चालनको खाका आर्थिक विकास मात्र नभई दलहरूले विहङ्गम दृष्टि राख्न सक्नुपर्छ। धेरै मुद्दा जो घोषणापत्रमा समेटिएका छैनन् ती मुद्दाहरूको बारेमा पनि एकैपटक जनमत सङ्ग्रह गराएर देशमा धेरै समस्याको सम्बोधन हुने थियो नै, जुन प्रयास बङ्गलादेशले गरेर देखाएको छ। यतातिर दलहरूले ध्यान पुग्न पुर्याउन सक्नुपर्थ्यो।